म अहिले व्यस्त छु भन्न I am busy now. व्यस्त भन्न के? बिजी। म अहिले व्यस्त छु, कहिले त? अहिले, now. कुरालाई बढाई चढाई नगर भन्न Don't exaggerate the matter. यहाँ अलिकति ध्यान दिनुहोला। बढाई चढाई गर्नुलाई हामी के भन्छौँ? Exaggerate. के हो त यसको pronunciation? Exaggerate. Don't exaggerate the matter. यसलाई मनमा नलिऊ भन्नु पर्यो। कसरी हो त यो इङ्ग्लिसमा? Don't take it to heart. केही कुरा मनमा लिनुलाई टेक टु हार्ट भनिन्छ। मनमा नलिऊ भन्न Don't take it to heart. ऊ बिहानदेखि बक बक गरिरहेको छ। यो हुन्छ इङ्ग्लिसमा He has been chattering since morning. बिहानदेखि भन्न since morning. यस्तो प्राय भइरहन्छ भन्न This happens often अथवा This often happens. मलाई रिस नउठाऊ। यो हुन्छ इङ्ग्लिसमा Don't annoy me. बुझ्नुभयो नि हैन त? मलाई रिस नउठाऊ भन्न Don't annoy me. तिमी सधैँ ढिला हुन्छौ अथवा सधैँ ढिला गर्छौ भन्न You are always late. आफ्नो लुगा लगाऊ भन्न Put on your clothes. लुगा लगाऊ भन्न Put on your clothes. म तिमीलाई छिट्टै बताउने छु है अथवा छिट्टै भन्ने छु है। इङ्ग्लिसमा I'll tell you soon, okay? म यसो गर्छु है, उसो गर्छु है भन्नलाई लास्टमा ओके भनेर थपिन्छ। कुनै झन्झट छैन अथवा यो कुनै झन्झट होइन, यो भन्न हामी It's no trouble भन्न सक्छौँ। कुनै झन्झट छैन, It's no trouble. मलाई टाउको दुखेको छ भन्न I have a headache. टाउको दुखाइ, headache. कुनै हतार छैन, हतार गर्नुपर्ने कुरा छैन इत्यादि भन्न There's no hurry. बुझ्नुभयो नि हैन? हतार छैन भन्दा no hurry. मैले कुनै जवाफै पाइन भन्न I got no reply अथवा I got no response अथवा अझ एउटा तरिका I didn't get a reply. मलाई कुनै शङ्का छैन भन्न I have no doubt. शङ्कालाई doubt भन्ने। चिन्ता लिनु पर्दैन, ढुक्क हुनुहोस् भन्नु पर्यो। No need to worry भन्न सकिन्छ। चिन्ता नगर्नु, no need to worry. यसको कुनै कामै छैन अथवा यो त्यति काम लाग्ने छैन भन्नु पर्यो। It's not useful. काम लाग्ने useful, काम नलाग्ने useless. मतलब यसलाई it's useless पनि भन्न मिल्छ, it's not useful पनि भन्न मिल्यो। कसैले बुझेनन् भन्न no one understood. बुझेनन् didn't understand अथवा no one understood. कुनै समस्यै छैन भन्न no problem at all. समस्या छैन no problem, कुनै समस्या छैन no problem at all. कुनै हालतमा हुँदैन भन्नु पर्यो no way भन्न सकिन्छ। थाहा भएन अथवा थाहै छैन भन्नलाई no idea भन्न मिल्छ। कसैले तपाईलाई बाटो सोध्ला कतैको, तपाईलाई थाहा छैन भने no idea भन्न सकिन्छ। एउटा उदाहरण हो यो। यस पटक होइन अथवा यो पटक नाइ भन्नु पर्यो not this time. यो पटक यस पटक भन्न this time. मैले यो तिम्रो लागि गरेँ। यहाँ हेर्नुहोस् है, मैले यो तिम्रो लागि गरेँ। कसको लागि? तिम्रो लागि, मतलब for you. त्यसैले इङ्ग्लिसमा I did this for you अन्तिममा for you छ, तिम्रो लागि for you. I did this for you. अब केही बेरको लागि बस भन्नु पर्यो। इङ्ग्लिसमा sit for a while. बस भन्न sit। एकछिनको लागि अथवा केही बेरको लागि बस भन्नुपर्ने बित्तिकै for a while थप्ने, sit for a while. तिम्रो सोच्ने तरिका मलाई मन पर्छ। कसरी भन्ने त? I like your way of thinking. तिम्रो सोच्ने तरिका भन्न your way of thinking. मलाई के लाग्छ? मलाई मन पर्छ। I like it. त्यसैले I like your way of thinking भन्ने। अहिलेलाई पुग्यो अब अथवा अहिलेको लागि पुग्यो भन्नु पर्यो। It's enough for now. मतलब अहिलेको लागि चाहिँ है त यो कुरा गरिरहेका छौँ हामीले। For now, पछिलाई होइन, अहिलेलाई, for now. म अझै पर्खिरहेको छु भन्न I am still waiting. पर्खिरहेको छु भन्न I am waiting. अझै पर्खिरहेको छु भन्न I am still waiting. म यो अर्को पटक गर्छु। I will do it next time. बुझ्नुभयो नि होइन त? अर्को पटक, next time. मैले त दिनभरि काम गरेँ। के हो त यो? I worked all day. काम गरे भन्न I worked. दिनभरि काम गरे भन्न I worked all day. फेरि एकपटक भन। इङ्ग्लिसमा हुन्छ say it one more time अथवा say it once more. बुझ्नुभयो नि होइन त? Once more अथवा one more time, फेरि एकपटक भन्नलाई। ढिलो नगर अथवा ढिलो नहौ। Don't be late. ढिला गर्नु अथवा ढिला हुनु be late. म अहिले व्यस्त छु भन्न I am busy now. व्यस्त भन्न के? Busy. म अहिले व्यस्त छु। कहिले त? अहिले। Now. कुरालाई बढाइ चढाइ नगर भन्न Don't exaggerate the matter. यहाँ अलिकति ध्यान दिनुहोला। बढाइ चढाइ गर्नुलाई हामी के भन्छौँ? Exaggerate. के हो त यसको pronunciation? Exaggerate. Don't exaggerate the matter. यसलाई मनमा नलिऊ भन्नु पर्यो। कसरी हो त यो इङ्ग्लिसमा? Don't take it to heart. केही कुरा मनमा लिनुलाई टेक टु हार्ट भनिन्छ। मनमा नलिऊ भन्न Don't take it to heart. ऊ बिहानदेखि बक बक गरिरहेको छ। यो हुन्छ इङ्ग्लिसमा He has been chattering since morning. बिहानदेखि भन्न since morning. यस्तो प्राय भइरहन्छ भन्न This happens often अथवा This often happens. मलाई रिस नउठाऊ। यो हुन्छ इङ्ग्लिसमा Don't annoy me. बुझ्नुभयो नि होइन त? मलाई रिस नउठाऊ भन्न Don't annoy me. तिमी सधैँ ढिला हुन्छौ अथवा सधैँ ढिला गर्छौ भन्न You are always late. आफ्नो लुगा लगाऊ भन्न Put on your clothes. लुगा लगाऊ भन्न Put on your clothes. म तिमीलाई छिट्टै बताउने छु है अथवा छिट्टै भन्ने छु है। इङ्ग्लिसमा I'll tell you soon, okay? म यसो गर्छु है, उसो गर्छु है भन्नलाई लास्टमा ओके भनेर थपिन्छ। कुनै झन्झट छैन अथवा यो कुनै झन्झट होइन। यो भन्न हामी it's no trouble भन्न सक्छौँ। कुनै झन्झट छैन, it's no trouble. मलाई टाउको दुखेको छ भन्न I have a headache. टाउको दुखाइ, headache.
कुनै हतार छैन, हतार गर्नुपर्ने कुरा छैन इत्यादि भन्न There's no hurry. बुझ्नुभयो नि हैन? हतार छैन भन्दा no hurry. मैले कुनै जवाफै पाइन भन्न I got no reply अथवा I got no response अथवा अझ एउटा तरिका I didn't get a reply. मलाई कुनै शङ्का छैन भन्न I have no doubt. शङ्कालाई doubt भन्ने। चिन्ता लिनु पर्दैन, ढुक्क हुनुहोस् भन्नु पर्यो। No need to worry भन्न सकिन्छ। चिन्ता नगर्नु, no need to worry. यसको कुनै कामै छैन अथवा यो त्यति काम लाग्ने छैन भन्नु पर्यो। It's not useful. काम लाग्ने useful, काम नलाग्ने useless। मतलब यसलाई it's useless पनि भन्न मिल्छ, it's not useful पनि भन्न मिल्यो। कसैले बुझेनन् भन्न no one understood. बुझेनन् didn't understand अथवा no one understood. कुनै समस्यै छैन भन्न no problem at all. समस्या छैन no problem, कुनै समस्या छैन no problem at all. कुनै हालतमा हुँदैन भन्नु पर्यो no way भन्न सकिन्छ। थाहा भएन अथवा थाहै छैन भन्नलाई no idea भन्न मिल्छ। कसैले तपाईलाई बाटो सोध्ला कतैको, तपाईलाई थाहा छैन भने no idea भन्न सकिन्छ। एउटा उदाहरण हो यो। यस पटक होइन अथवा यो पटक नाइ भन्नु पर्यो not this time. यो पटक यस पटक भन्न this time. मैले यो तिम्रो लागि गरेँ। यहाँ हेर्नुहोस् है, मैले यो तिम्रो लागि गरेँ। कसको लागि? तिम्रो लागि, मतलब for you. त्यसैले इङ्ग्लिसमा I did this for you. अन्तिममा for you छ, तिम्रो लागि for you. I did this for you. अब केही बेरको लागि बस भन्नु पर्यो। इङ्ग्लिसमा sit for a while. बस भन्न sit। एकछिनको लागि अथवा केही बेरको लागि बस भन्नुपर्ने बित्तिकै for a while थप्ने, sit for a while. तिम्रो सोच्ने तरिका मलाई मन पर्छ। कसरी भन्ने त? I like your way of thinking. तिम्रो सोच्ने तरिका भन्न your way of thinking. मलाई के लाग्छ? मलाई मन पर्छ। I like it. त्यसैले I like your way of thinking भन्ने। अहिलेलाई पुग्यो अब अथवा अहिलेको लागि पुग्यो भन्नु पर्यो। It's enough for now. मतलब अहिलेको लागि चाहिँ है त यो कुरा गरिरहेका छौँ हामीले for now, पछिलाई होइन अहिलेलाई, for now. म अझै पर्खिरहेको छु भन्न I am still waiting. पर्खिरहेको छु भन्न I am waiting. अझै पर्खिरहेको छु भन्न I am still waiting. म यो अर्को पटक गर्छु। I will do it next time. बुझ्नुभयो नि होइन त? अर्को पटक next time. मैले त दिनभरि काम गरेँ। के हो त यो? I worked all day. काम गरे भन्न I worked. दिनभरि काम गरे भन्न I worked all day. फेरि एकपटक भन। इङ्ग्लिसमा हुन्छ say it one more time अथवा say it once more. बुझ्नुभयो नि होइन त? Once more अथवा one more time, फेरि एकपटक भन्नलाई। ढिलो नगर अथवा ढिलो नहौ। Don't be late. ढिला गर्नु अथवा ढिला हुनु be late. म अहिले व्यस्त छु भन्न I am busy now. व्यस्त भन्न के? Busy. म अहिले व्यस्त छु, कहिले त? अहिले, now. कुरालाई बढाइ चढाइ नगर भन्न Don't exaggerate the matter.
यहाँ अलिकति ध्यान दिनुहोला। बढाई चढाई गर्नुलाई हामी के भन्छौँ? एक्जाजरेट। के हो त यसको pronunciation? Exaggerate. Don't exaggerate the matter. यसलाई मनमा नलिऊ भन्नु पर्यो। कसरी हो त यो इङ्ग्लिसमा? Don't take it to heart. केही कुरा मनमा लिनुलाई टेक टु हार्ट भनिन्छ। मनमा नलिऊ भन्न Don't take it to heart. ऊ बिहानदेखि बक बक गरिरहेको छ। यो हुन्छ इङ्ग्लिसमा He has been chattering since morning. बिहानदेखि भन्न सिन्स मर्निङ। यस्तो प्राय भइरहन्छ भन्न This happens often अथवा This often happens. मलाई रिस नउठाऊ। यो हुन्छ इङ्ग्लिसमा Don't annoy me. बुझ्नुभयो नि हैन त? मलाई रिस नउठाऊ भन्न Don't annoy me. तिमी सधैँ ढिला हुन्छौ अथवा सधैँ ढिला गर्छौ भन्न You are always late. आफ्नो लुगा लगाऊ भन्न Put on your clothes. लुगा लगाऊ भन्न Put on your clothes. म तिमीलाई छिट्टै बताउने छु है अथवा छिट्टै भन्ने छु है। इङ्ग्लिसमा I'll tell you soon, okay? म यसो गर्छु है, उसो गर्छु है भन्नलाई लास्टमा ओके भनेर थपिन्छ। कुनै झन्झट छैन अथवा यो कुनै झन्झट होइन, यो भन्न हामी It's no trouble भन्न सक्छौँ। कुनै झन्झट छैन, It's no trouble. मलाई टाउको दुखेको छ भन्न I have a headache. टाउको दुखाइ, हेडेक। कुनै हतार छैन, हतार गर्नुपर्ने कुरा छैन इत्यादि भन्न There's no hurry. बुझ्नुभयो नि हैन? हतार छैन भन्दा no hurry. मैले कुनै जवाफै पाइन भन्न I got no reply अथवा I got no response अथवा अझ एउटा तरिका I didn't get a reply. मलाई कुनै शङ्का छैन भन्न I have no doubt. शङ्कालाई doubt भन्ने। चिन्ता लिनु पर्दैन, ढुक्क हुनुहोस् भन्नु पर्यो। No need to worry भन्न सकिन्छ। चिन्ता नगर्नु, no need to worry. यसको कुनै कामै छैन अथवा यो त्यति काम लाग्ने छैन भन्नु पर्यो। It's not useful. काम लाग्ने युजफुल, काम नलाग्ने युजलेस। मतलब यसलाई it's useless पनि भन्न मिल्छ, it's not useful पनि भन्न मिल्यो। कसैले बुझेनन् भन्न no one understood. बुझेनन् didn't understand अथवा no one understood. कुनै समस्यै छैन भन्न no problem at all. समस्या छैन no problem, कुनै समस्या छैन no problem at all. कुनै हालतमा हुँदैन भन्नु पर्यो no way भन्न सकिन्छ। थाहा भएन अथवा थाहै छैन भन्नलाई no idea भन्न मिल्छ। कसैले तपाईलाई बाटो सोध्ला कतैको, तपाईलाई थाहा छैन भने no idea भन्न सकिन्छ। एउटा उदाहरण हो यो। यस पटक होइन अथवा यो पटक नाइ भन्नु पर्यो not this time. यो पटक यस पटक भन्न this time. मैले यो तिम्रो लागि गरेँ। यहाँ हेर्नुहोस् है, मैले यो तिम्रो लागि गरेँ। कसको लागि? तिम्रो लागि, मतलब for you. त्यसैले इङ्ग्लिसमा I did this for you. अन्तिममा for you छ, तिम्रो लागि for you. I did this for you. अब केही बेरको लागि बस भन्नु पर्यो। इङ्ग्लिसमा sit for a while. बस भन्न sit, एकछिनको लागि अथवा केही बेरको लागि बस भन्नुपर्ने बित्तिकै for a while थप्ने, sit for a while. तिम्रो सोच्ने तरिका मलाई मन पर्छ। कसरी भन्ने त? I like your way of thinking. तिम्रो सोच्ने तरिका भन्न your way of thinking. मलाई के लाग्छ? मलाई मन पर्छ। I like it. त्यसैले I like your way of thinking भन्ने। अहिलेलाई पुग्यो अब अथवा अहिलेको लागि पुग्यो भन्नु पर्यो। It's enough for now. मतलब अहिलेको लागि चाहिँ है त यो कुरा गरिरहेका छौँ हामीले for now, पछिलाई होइन, अहिलेलाई, for now. म अझै पर्खिरहेको छु भन्न I am still waiting. पर्खिरहेको छु भन्न I am waiting. अझै पर्खिरहेको छु भन्न I am still waiting. म यो अर्को पटक गर्छु। I will do it next time. बुझ्नुभयो नि होइन त? अर्को पटक, next time. मैले त दिनभरि काम गरेँ। के हो त यो? I worked all day. काम गरे भन्न I worked. दिनभरि काम गरे भन्न I worked all day. फेरि एकपटक भन। इङ्ग्लिसमा हुन्छ say it one more time अथवा say it once more. बुझ्नुभयो नि होइन त? Once more अथवा one more time, फेरि एकपटक भन्नलाई। ढिलो नगर अथवा ढिलो नहौ। Don't be late. ढिला गर्नु अथवा ढिला हुनु be late. म अहिले व्यस्त छु भन्न I am busy now. व्यस्त भन्न के? Busy. म अहिले व्यस्त छु। कहिले त? अहिले। Now. कुरालाई बढाई चढाई नगर भन्न Don't exaggerate the matter. यहाँ अलिकति ध्यान दिनुहोला। बढाई चढाई गर्नुलाई हामी के भन्छौँ? Exaggerate. के हो त यसको pronunciation? Exaggerate. Don't exaggerate the matter. यसलाई मनमा नलिऊ भन्नु पर्यो। कसरी हो त यो इङ्ग्लिसमा? Don't take it to heart. केही कुरा मनमा लिनुलाई टेक टु हार्ट भनिन्छ। मनमा नलिऊ भन्न Don't take it to heart. ऊ बिहानदेखि बक बक गरिरहेको छ। यो हुन्छ इङ्ग्लिसमा He has been chattering since morning. बिहानदेखि भन्न since morning. यस्तो प्राय भइरहन्छ भन्न This happens often अथवा This often happens. मलाई रिस नउठाऊ। यो हुन्छ इङ्ग्लिसमा Don't annoy me. बुझ्नुभयो नि होइन त? मलाई रिस नउठाऊ भन्न Don't annoy me. तिमी सधैँ ढिला हुन्छौ अथवा सधैँ ढिला गर्छौ भन्न You are always late. आफ्नो लुगा लगाऊ भन्न Put on your clothes. लुगा लगाऊ भन्न Put on your clothes. म तिमीलाई छिट्टै बताउने छु है अथवा छिट्टै भन्ने छु है। इङ्ग्लिसमा I'll tell you soon, okay? म यसो गर्छु है, उसो गर्छु है भन्नलाई लास्टमा ओके भनेर थपिन्छ। कुनै झन्झट छैन अथवा यो कुनै झन्झट होइन। यो भन्न हामी It's no trouble भन्न सक्छौँ। कुनै झन्झट छैन, It's no trouble. मलाई टाउको दुखेको छ भन्न I have a headache. टाउको दुखाइ, headache. कुनै हतार छैन, हतार गर्नुपर्ने कुरा छैन इत्यादि भन्न There's no hurry. बुझ्नुभयो नि होइन? हतार छैन भन्दा no hurry. मैले कुनै जवाफै पाइन भन्न I got no reply अथवा I got no response. अथवा अझ एउटा तरिका, I didn't get a reply. मलाई कुनै शङ्का छैन भन्न I have no doubt. शङ्कालाई डाउट भन्ने। चिन्ता लिनु पर्दैन, ढुक्क हुनुहोस् भन्नु पर्यो। No need to worry भन्न सकिन्छ। चिन्ता नगर्नु, no need to worry. यसको कुनै कामै छैन अथवा यो त्यति काम लाग्ने छैन भन्नु पर्यो। It's not useful. काम लाग्ने युजफुल, काम नलाग्ने युजलेस। मतलब यसलाई it's useless पनि भन्न मिल्छ, it's not useful पनि भन्न मिल्यो। कसैले बुझेनन् भन्न no one understood. बुझेनन् didn't understand अथवा no one understood. कुनै समस्यै छैन भन्न no problem at all. समस्या छैन नो प्रब्लम, कुनै समस्या छैन no problem at all. कुनै हालतमा हुँदैन भन्नु पर्यो नो वे भन्न सकिन्छ। थाहा भएन अथवा थाहै छैन भन्नलाई नो आइडिया भन्न मिल्छ। कसैले तपाईलाई बाटो सोध्ला कतैको, तपाईलाई थाहा छैन भने नो आइडिया भन्न सकिन्छ। एउटा उदाहरण हो यो। यस पटक होइन अथवा यो पटक नाइ भन्नु पर्यो not this time. यो पटक यस पटक भन्न this time. मैले यो तिम्रो लागि गरेँ। यहाँ हेर्नुहोस् है, मैले यो तिम्रो लागि गरेँ। कसको लागि? तिम्रो लागि, मतलब फर you. त्यसैले इङ्ग्लिसमा I did this for you. अन्तिममा फर you छ, तिम्रो लागि for you. I did this for you. अब केही बेरको लागि बस भन्नु पर्यो। इङ्ग्लिसमा sit for a while. बस भन्न sit। एकछिनको लागि अथवा केही बेरको लागि बस भन्नुपर्ने बित्तिकै for a while थप्ने, sit for a while. तिम्रो सोच्ने तरिका मलाई मनपर्छ। कसरी भन्ने त? I like your way of thinking. तिम्रो सोच्ने तरिका भन्न your way of thinking. मलाई के लाग्छ? मलाई मनपर्छ। I like it. त्यसैले I like your way of thinking भन्ने। अहिलेलाई पुग्यो अब अथवा अहिलेको लागि पुग्यो भन्नु पर्यो। It's enough for now. मतलब अहिलेको लागि चाहिँ है त यो कुरा गरिरहेका छौँ हामीले। For now, पछिलाई होइन, अहिलेलाई, for now. म अझै पर्खिरहेको छु भन्न I am still waiting. पर्खिरहेको छु भन्न I am waiting. अझै पर्खिरहेको छु भन्न I am still waiting. म यो अर्को पटक गर्छु। I will do it next time. बुझ्नुभयो नि होइन त? अर्को पटक next time. मैले त दिनभरि काम गरेँ। के हो त यो? I worked all day. काम गरे भन्न I worked. दिनभरि काम गरे भन्न I worked all day. फेरि एकपटक भन। इङ्ग्लिसमा हुन्छ say it one more time अथवा say it once more. बुझ्नुभयो नि होइन त? Once more अथवा one more time, फेरि एकपटक भन्नलाई। ढिलो नगर अथवा ढिलो नहौ। Don't be late. ढिला गर्नु अथवा ढिला हुनु be late. म अहिले व्यस्त छु भन्न I am busy now. व्यस्त भन्न के? Busy. म अहिले व्यस्त छु। कहिले त? अहिले। Now. कुरालाई बढाइ चढाइ नगर भन्न Don't exaggerate the matter. यहाँ अलिकति ध्यान दिनुहोला। बढाइ चढाइ गर्नुलाई हामी के भन्छौँ? Exaggerate. के हो त यसको pronunciation? Exaggerate. Don't exaggerate the matter. यसलाई मनमा नलिऊ भन्नु पर्यो। कसरी हो त यो इङ्ग्लिसमा?
Don't take it to heart. केही कुरा मनमा लिनुलाई टेक टु हार्ट भनिन्छ। मनमा नलिउ भन्न don't take it to heart. ऊ बिहानदेखि बक बक गरिरहेको छ। यो हुन्छ इङ्ग्लिसमा he has been chattering since morning. बिहानदेखि भन्न सिन्स मर्निङ। यस्तो प्राय भइरहन्छ भन्न this happens often अथवा this often happens. मलाई रिस नउठाऊ। यो हुन्छ इङ्ग्लिसमा don't annoy me. बुझ्नुभयो नि हैन त? मलाई रिस नउठाऊ भन्न don't annoy me. तिमी सधैँ ढिला हुन्छौ अथवा सधैँ ढिला गर्छौ भन्न you are always late. आफ्नो लुगा लगाऊ भन्न put on your clothes. लुगा लगाऊ भन्न put on your clothes. म तिमीलाई छिट्टै बताउने छु है अथवा छिट्टै भन्ने छु है। इङ्ग्लिसमा I'll tell you soon, okay? म यसो गर्छु है, उसो गर्छु है भन्नलाई लास्टमा ओके भनेर थपिन्छ। कुनै झन्झट छैन अथवा यो कुनै झन्झट होइन, यो भन्न हामी it's no trouble भन्न सक्छौँ। कुनै झन्झट छैन, it's no trouble. मलाई टाउको दुखेको छ भन्न I have a headache. टाउको दुखाइ, हेडेक। कुनै हतार छैन, हतार गर्नुपर्ने कुरा छैन इत्यादि भन्न there's no hurry. बुझ्नुभयो नि हैन? हतार छैन भन्दा no hurry. मैले कुनै जवाफै पाइन भन्न I got no reply अथवा I got no response अथवा अझ एउटा तरिका I didn't get a reply. मलाई कुनै शङ्का छैन भन्न I have no doubt. शङ्कालाई doubt भन्ने। चिन्ता लिनु पर्दैन, ढुक्क हुनुहोस् भन्नु पर्यो। No need to worry भन्न सकिन्छ। चिन्ता नगर्नु, no need to worry. यसको कुनै कामै छैन अथवा यो त्यति काम लाग्ने छैन भन्नु पर्यो। It's not useful. काम लाग्ने युजफुल, काम नलाग्ने युजलेस। मतलब यसलाई it's useless पनि भन्न मिल्छ, it's not useful पनि भन्न मिल्यो। कसैले बुझेनन् भन्न no one understood. बुझेनन् didn't understand अथवा no one understood. कुनै समस्यै छैन भन्न no problem at all. समस्या छैन no problem, कुनै समस्या छैन no problem at all. कुनै हालतमा हुँदैन भन्नु पर्यो no way भन्न सकिन्छ। थाहा भएन अथवा थाहै छैन भन्नलाई no idea भन्न मिल्छ। कसैले तपाईलाई बाटो सोध्ला कतैको, तपाईलाई थाहा छैन भने no idea भन्न सकिन्छ। एउटा उदाहरण हो यो। यस पटक होइन अथवा यो पटक नाइ भन्नु पर्यो not this time. यो पटक यस पटक भन्न this time. मैले यो तिम्रो लागि गरेँ। यहाँ हेर्नुहोस् है, मैले यो तिम्रो लागि गरेँ। कसको लागि? तिम्रो लागि, मतलब for you. त्यसैले इङ्ग्लिसमा I did this for you. अन्तिममा for you छ, तिम्रो लागि for you. I did this for you. अब केही बेरको लागि बस भन्नु पर्यो। इङ्ग्लिसमा sit for a while. बस भन्न sit। एकछिनको लागि अथवा केही बेरको लागि बस भन्नुपर्ने बित्तिकै for a while थप्ने, sit for a while. तिम्रो सोच्ने तरिका मलाई मनपर्छ। कसरी भन्ने त? I like your way of thinking. तिम्रो सोच्ने तरिका भन्न Your way of thinking. मलाई के लाग्छ? मलाई मनपर्छ। I like it. त्यसैले I like your way of thinking भन्ने। अहिलेलाई पुग्यो अब अथवा अहिलेको लागि पुग्यो भन्नु पर्यो। It's enough for now. मतलब अहिलेको लागि चाहिँ है त यो कुरा गरिरहेका छौँ हामीले। For now, पछिलाई होइन, अहिलेलाई। For now. म अझै पर्खिरहेको छु भन्न I am still waiting. पर्खिरहेको छु भन्न I am waiting. अझै पर्खिरहेको छु भन्न I am still waiting. म यो अर्को पटक गर्छु। I will do it next time. बुझ्नुभयो नि होइन त? अर्को पटक, नेक्स्ट टाइम। मैले त दिनभरि काम गरेँ। के हो त यो? I worked all day. काम गरे भन्न I worked. दिनभरि काम गरे भन्न I worked all day. फेरि एकपटक भन। इङ्ग्लिसमा हुन्छ say it one more time अथवा say it once more. बुझ्नुभयो नि होइन त? Once more अथवा one more time, फेरि एकपटक भन्नलाई। ढिलो नगर अथवा ढिलो नहौ। Don't be late. ढिला गर्नु अथवा ढिला हुनु be late.